13,50,000 रुपियाँ कहाँ गयो? यसरी यहाँ आउँदाखेरि यहाँ बाघ लुकाएको छ कि के लुकाएको छ जस्तो छ। तपाईँ सरकारी तलब खानुहुन्छ र पार्टीको काम गर्नुहुन्छ, लाज अलिकति लाग्छ कि लाग्दैन सर?
यस्तो सर, यो चाहिँ यो
भयो जानिएन।
तपाईँलाई हात हालेको कसले?
नारायण प्रसाद भण्डारी।
कसले हात हाल्नु भएको?
सर उहाँले एकदम सरासर झुट बोल्नुभएको छ सर।
सरकारी तलब पचाउनुहुन्छ र राजनीति गर्नुहुन्छ भनेर सोध्छु सर।
होइन, त्यो हजुरहरूले उठाउनु कुरा एकदम
सिधै अक्षय कोष दिएको अक्षय कोषै छैन, विद्यालयमा अक्षय कोषै छैन। त अब पाउनुहोस्, अर्को कुरा सुन्नुहोस् र सुन्नुहोस् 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 सर, सुन्नुहोस् ल, सुन्नुहोस् सुन्नुहोस्।
है मैले सरलाई यो कुरो जानकारी गराएँ।
चन्दा उठेको कति हो सर?
हाम्रो चन्दा 8 लाख समथिङ हो सर।
त्यही हो सर, चन्दा उठेको 8 लाख समथिङ,
खोइ उहाँले त्यहाँ निर्णयमा चाहिँ 14 लाख रुपियाँ भनेर चाहिँ निर्णय गराउनु भएको
14 लाख र 8 लाख छ चन्दा। हेर्नुहोस्, चन्दाकै कुरामा यहाँ गोलमाटोल। सर पनि आइदिनु होला सर, किनभने हामी त्यसको 1,50,000 रुपियाँ पनि झ्वाम भयो सर।
होइन सर, त्यस्तो झ्वाम होइन सर।
त्यो शैक्षिक योग्यता नपुगेको शिक्षकले पढाउन पाइन्छ कि पाइँदैन? प्रश्न 1।
पाइँदैन,
प्रश्न 2, कुनै राजनीतिक दलको नेतृत्वको तहमा बसेर काम गर्न पाइन्छ कि पाइँदैन?
पाइँदैन।
नम्बर 3,
जीवनमा एउटा मात्र भुल भयो।
च्यालेन्ज त मैले बाहिर त च्यालेन्जै गर्छु सर।
अघि यहीँ गर्नुभयो,
म विद्यालयमा कहिले गर्दिनँ, म बाहिर च्यालेन्जै गर्छु।
यही च्यालेन्ज गर्नुभयो तपाईँले मेरै अगाडि, यो च्यालेन्ज होइन।
सुन्नु न मलाई कतिसम्म भन्नु उहाँले भने अहिले चाहिँ भनेको कुरो।
नमस्कार, गण्डकी छड्केमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। सरकारी स्कुलको गाई जात्राकै विषयमा कार्यक्रम तयार पारेको यो तेस्रो पटक हो। कुनै बेला म पनि सरकारी स्कुलकै विद्यार्थी थिएँ। सरकारी स्कुल भन्ने यो शब्द आउन साथ कता हो कता हो एउटा आत्मीयताको अनुभूति हुन्थ्यो, लाग्थ्यो सरकारी स्कुलको पढाइलाई हाम्रा विद्यार्थी र अभिभावकले विश्वास नगरेर मात्र हो, नत्र हाम्रा सरकारी स्कुलहरू कमजोर छैनन्। लाग्थ्यो सरकारी स्कुलमा विद्यार्थी सङ्ख्या कम मात्रै भएको हो, तर अरू समस्या छैन भन्ने लाग्थ्यो। तर कहाँको त्यस्तो हुनु, यहाँका केही सरकारी स्कुलहरूको पाराले यो सरकारी स्कुल भन्ने शब्द आउन साथ कता हो कता हो के हो के हो गनाएको जस्तो लाग्छ। ओ गनाइसक्यो। सरकारी स्कुल राजनीति गर्ने अखडा बनिरहेका छन्, सरकारी स्कुल आर्थिक चलखेल गर्ने थलो बनिरहेका छन्। आजको कार्यक्रममा यस्तो एउटा सरकारी स्कुलको हालत तपाईँ समक्ष हामी पेश गर्दैछौँ, जुन स्कुलमा जहाँ हेऱ्यो त्यहीँ समस्या छ, जहाँ हेऱ्यो त्यहीँ अनियमितता छ, मनपरी छ। यो सरकारी स्कुलको हालत देख्दा टाउको दुखेर आउँछ। एउटा यस्तो सरकारी विद्यालय जहाँ शैक्षिक योग्यता नै नपुगेका शिक्षकले निर्बाध पढाइरहेका छन्। त्यति मात्र होइन, एउटा यस्तो सरकारी विद्यालय जहाँका शिक्षक, स्थायी शिक्षक जसले सरकारी सेवा सुविधा भत्ता खान्छन्, उनी त्यहाँको राजनीतिक दलको कार्यकर्ता मात्र होइन, नेता नै रहेछन्। काम चाहिँ पार्टीको, तलब भत्ता चाहिँ सरकारको भन्न पाइएला कि नपाइएला। यति मात्र होइन, एउटा यस्तो सरकारी विद्यालय जहाँ एउटा कामको लागि पैसा आउँछ, बजेट आउँछ, त्यसलाई त्यसमा लगाइँदैन, नियम विपरीत हिसाबले त्यसलाई अन्तै लगाइन्छ, अन्तै खर्च गरिन्छ। अब जहाँ खर्च गरिएको भनेर भनिएको छ, अर्को शिक्षकमा खर्च गरिएको भनेर भनिएको छ, त्यो पनि के हो के हो गोलमाटोल छ। त्यति मात्र होइन, एउटा यस्तो सरकारी विद्यालय जहाँका प्रधानाध्यापक र पूर्व प्रधानाध्यापक बीच पानी बाराबारको स्थिति छ, हात हालाहाल हुन्छ विद्यालयभित्रै। त्यति मात्र होइन, एउटा यस्तो सरकारी विद्यालय जहाँ विद्यालयको विकास गर्ने भनेर चन्दा उठाइन्छ, सर्वसाधारणबाट चन्दा उठाइयो, चन्दा कति उठाइयो त नि, कति हो कति हो। एउटा यस्तो सरकारी विद्यालय जहाँ शुभचिन्तकले अक्षय कोष स्थापना गरिदिन्छन् विद्यालयको नाममा, तर त्यो अक्षय कोष नै गायब भयो। अहिले अक्षय कोष नै छैन। कहाँ गयो अक्षय कोष? खै कहाँ गयो कहाँ गयो? हामीलाई यो विद्यालयको बारेमा, यी अनियमितताको बारेमा सूचना प्राप्त भएपछि यसको रिपोर्टिङ गर्नको लागि पोखरा महानगरपालिका वडा नम्बर 14 मा रहेको शुक्रराज बलभद्र माध्यमिक विद्यालयमा पुगेका छौँ। यसलाई हेर्नुहोस्। सूचना प्राप्त भइसके पछाडि हामी यति बेला शुक्रराज बलभद्र माध्यमिक विद्यालयमा आइपुगेका छौँ। यो विद्यालय हो, विद्यालयमा अहिले अध्ययन अध्यापनको काम भइरहेको छ। विद्यालयको पठन पाठनलाई प्रभावित नपार्ने गरेर हामी विद्यालयमा जाँदैछौँ र यसको जवाफ लिँदैछौँ। जाउँ। 2 वर्ष अगाडि जिल्ला शिक्षा कार्यालय, तत्कालीन जिल्ला शिक्षा कार्यालयबाट दुई कोठे भवन निर्माणको लागि 13,50,000 रुपियाँ आएको थियो। दुई कोठे भवन निर्माणको लागि यसलाई याद गर्नुहोला, 13,50,000 रुपियाँ आएको थियो 2 वर्ष अगाडि। त्यो भवनको हालत के छ म तपाईँलाई देखाउँछु। तपाईँले यो देखिरहनु भएको यो के भन्ने यसलाई, यो केही यो फलामको केही यो पोलहरू रडहरू ठडाइएको छ, 1 2 3 4 5 5 दुना 10वटा, र तल चाहिँ यो यो सामान्य यसलाई के भन्छ मलाई टेक्निकल भाषामा यो थाहा भएन। उता र यतापट्टि चाहिँ यो दुईवटा चिज लगाइएको छ र यसको बजेट हो 13,50,000 रुपियाँ। यो 13,50,000 रुपियाँ आज आएको पैसा होइन, 2 वर्ष अगाडि आएको पैसा हो। 13,50,000 रुपियाँ कहाँ गयो? यो चाहने भने, इच्छा गर्ने भने 2 हप्तामा बन्छ। यो 2 हप्तामा बन्न सक्ने 2 कोठे भवन हो, तर 2 वर्ष बितिसक्दाखेरि पनि यसरी यहाँ आउँदाखेरि यहाँ बाघ लुगाएको छ कि के लुगाएको छ जस्तो छ, यस्तो बनाएर किन राखियो? अध्ययन अध्यापनको क्रियाकलापलाई जारी नै राखेर त्यसलाई प्रभावित नहुने गरेर कार्यक्रम तयार पार्न हामीले खोजिरहेका छौँ। यहाँ पूर्व प्रधानाध्यापक र अहिलेका प्रधानाध्यापकको बडा द्वन्द्व छ। दुईजना प्रधानाध्यापकलाई एकै ठाउँमा राखियो भने मात्रै विषयले एउटा टुङ्गो पाउनेछ भन्ने हामीले विश्वास लिएका छौँ। नारायण सर, हामी अफिसमा बस्न सक्छौँ एकछिन है प्लिज? शुक्रराज बलभद्र माध्यमिक विद्यालयको यो प्रशासनिक कक्षमा छौँ यति बेला हामी। वर्तमान प्रधानाध्यापक हुनुहुन्छ हामीसँग भोलानाथ पौडेल र पूर्व प्रधानाध्यापक हुनुहुन्छ हामीसँग नारायण प्रसाद भण्डारी। उहाँहरू दुवैमाथि केही आरोपहरू छन्, त्यसको विषयमा छलफल गर्नुपर्नेछ। सबैभन्दा पहिला एकैछिन सब कुरा बिर्सिदिनुहोस्, अगाडि देखाएको त्यो जङ्गलको झाडी पनि बिर्सिदिनुहोस्, सब कुरा बिर्सिदिनुहोस्। म विषयको सुरुवात अर्को एउटा प्रसङ्गबाट गर्न चाहन्छु। यहाँ एकजना सुशीला कार्की भन्ने शिक्षक हुनुहुन्छ अरे, उहाँ इसिडीको शिक्षक हो अरे र उहाँलेसँग शैक्षिक योग्यता 8 कक्षा पासको मात्रै छ अरे, जबकि आजको दिनमा त्यो इसिडीमा पढाउनको लागि न्यूनतम शैक्षिक योग्यता 12 कक्षा पास हुनुपर्दछ। यो किन गरियो सर? स्वागत छ यहाँलाई।
र उहाँसँग टेस्ट पासको 8 कक्षा होइन, टेस्ट पासको चाहिँ सर्टिफिकेट छ र एसएलसी जुन चाहिनुपर्ने त्यो चाहिँ छैन। अहिले उहाँ चाहिँ यहाँको इसिडी शिक्षक हुनुहुन्छ र आज उहाँ चाहिँ बिदामा हुनुहुन्छ।
के हिसाबले उहाँले शैक्षिक योग्यता नपुर्याइकन कुन आधारमा जागिर खानुभयो सर? त्यसरी जागिर खुवाउन खान पाइन्छ
अब म यस विद्यालयमा प्रमा नियुक्ति भएको 2071 साल मङ्सिर 3 गते हो। 3 गतेसम्मको अवस्थामा उहाँ चाहिँ कार्यरत अवस्थामै हुनुहुन्थ्यो। अब यसलाई कसरी नियुक्ति भयो?
सर? एकैछिन, तपाईँको पालामा हो सर, नारायण सर, तपाईँको पालामा हो यो
पदमबहादुर कार्की सरको पालामा हो। पदमबहादुर कार्की सर पनि त्यति बेला चाहिँ प्र हुनुहुन्थ्यो। उहाँले चाहिँ मलाई प्र छोडेर गए पछाडि उहाँ कन्टिन्यू नै गरिराख्नु भएको छ।
सर? जस्तो यसरी चाहिँ कसरी जागिर खुवाउने यो तरिका चाहिँ के हो सर? मलाई अलिकति भनिदिनुहोस् न, मेरा पनि केही मान्छेहरूलाई जागिर खुवाउनु थियो।
तत्कालीन समयमा के भयो भने त्यो पढाइराखेको एकजना शिक्षिका हुनुहुन्थ्यो कल्पना भण्डारी भन्ने, उहाँ चाहिँ जापान जानुभयो। गएपछि उहाँले के भन्नुभयो भने तपाईँहरूको उहाँको भाषा है, उहाँले हामीसँग भन्नुभएको तपाईँहरूको पेरिफेरीमा बिहा गरेको अलिकति स्माइलिङ फेस भएको बच्चा बच्चीलाई माया गर्न सक्ने, तपाईँको त्यो बच्चा बच्चीलाई नै एकदम मायालु तरिकाले।
यस्तो यस्तो कुरा गरेर यो पाइँदैन होइन, यो फेसको कुरा यो कुरा गरेर पाइँदैन। सरकारले एउटा निर्दिष्ट गरेको काम गर्न खटाएका कर्मचारीलाई त्यो सरकारले नै बनाएको नियम तोड्ने आँट, त्यो साहस, त्यो दुस्साहस कसरी गर्छन् सर?
त्यति बेला चाहिँ यो इसिडीको चाहिँ यो कम्तीमा नै हामीलाई
मलाई यति भनिदिनुहोस् सर, उहाँ लिगल हो कि होइन?
8 कक्षा पनि पढाएको छौँ, अरू अरू ठाउँमा पनि छन् सर। यो उहाँले चाहिँ
अरू ठाउँमा छन् भन्ने कुरा भएन सर, उहाँको इन्डिभिजुअल उहाँको मात्रै कुरा गर्नु खोजेको हो अहिले चाहिँ। खैर, म विद्यालयमा भएका आर्थिक अनियमितताको विषयमा अब जान चाहन्छु, तर त्योभन्दा अगाडि म यहाँका सहायक प्रधानाध्यापकसँग म थोरै विषय राख्न चाहन्छु सर, अनुमति छ सर? हस्। हामीसँग विद्यालयका सहायक प्रधानाध्यापक कृष्ण बहादुर कुँवर हुनुहुन्छ, सही हो सर?
हजुर हजुर
तपाईँको नाम त्यही नै हो, तपाईँ यहाँको सहायक प्रधानाध्यापक नै हो।
हजुर हो।
तपाईँ 14 नम्बर ओडाको नेकपा पार्टीको संयन्त्रमा समेत हुनुहुन्छ होइन सर?
यो विषय चाहिँ सर है, विगतदेखि पहिलादेखि नै अब
अहिले हुनुहुन्छ कि हुनुहुन्न? मलाई यस नो त्यति मात्र।
अहिले पनि छु सर।
अहिले पनि हुनुहुन्छ। तपाईँ सरकारी तलब खानुहुन्छ र पार्टीको काम गर्नुहुन्छ, लाज अलिकति लाग्छ कि लाग्दैन सर?
यस्तो सर, यो चाहिँ यो सुरुदेखि नै यो प्रक्रिया चल्दै आएको, सबै अधिकांश साथीहरू चाहिँ त्यसरी रहेको अवस्था र यो पछिल्लो समयमा चाहिँ
अरू साथीहरू पनि हुनुहुन्छ यहाँ?
पछिल्लो समय त्यस्तो खालको निर्देशन चाहिँ आइरहेको अवस्था पनि नभएको र त्यसले गर्दाखेरि चाहिँ त्यो ढङ्गले चाहिँ रहेको सर।
भन्नाले निर्देशन तपाईँलाई आएको छैन, तपाईँ त्यहाँ पार्टीमा पनि पार्टीमा बस्न पाउनुहुन्न, एउटा कमिटेड भनौँ न सदस्यता अथवा नेतृत्व गर्ने तहमा पार्टीको नेतृत्व गर्नुहुन्छ नि तपाईँले यो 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 क्षेत्रको, यो वडाको होइन, त्यो तहमा बस्नु पाइँदैन भन्ने कुरा पनि थाहा थिएन तपाईँलाई, त्यसको कसैले निर्देशन पनि गरेन तपाईँलाई?
यो पछिल्लो आवरमा चाहिँ त्यो कुराहरू चाहिँ थाहा थियो।
कुन आवरमा थाहा थियो तपाईँलाई?
यो होइन पछिल्लो आवर भन्नाले अहिले जुन पछि आएर चाहिँ यस्तो खालको
तपाईँ एउटा विद्यालयमा पढाउनुहुन्छ सर, तपाईँ यहाँको जिम्मेवार सहायक प्रधानाध्यापक हो, तपाईँलाई शिक्षा नियमावली होला, एन नियम होला, त्यसले दिन्छ सर, दिन्छ मात्रै भनिदिनुहोस्।
एकदम दिन्छ भन्ने होइन, दिन्न, तर यो चाहिँ मलाई अहिले पछिल्लो आवरमा आएर जानकारी भएको सर होइन। त्यसो भएको भएर यसको लागि चाहिँ अब
कानुनको विषयमा जानकारी भएन भनेर छुट पाइँदैन सर।
पनि अब विद्यालय आउरूभन्दा चाहिँ विद्यालयमा कुनै पनि दिन चाहिँ त्यस्तो ढङ्गले चाहिँ उपस्थिति भएर काम गरेको स्थिति चाहिँ छैन सर होइन। पुरै मेरो रजिस्टर हेर्न सक्नुहुन्छ, सबै कुराहरू हेर्न सक्नुहुन्छ। अरू चाहिँ खाली समयमा चाहिँ मैले चाहिँ काम चाहिँ नगरेको कुरालाई चाहिँ गरिनँ भन्ने।
तपाईँ सर, म तपाईँसँग यसरी ठाडो प्रश्न गर्ने हैसियत राख्दिनँ सर, मलाई त्यो अलिकति शोभा पनि दिइरहेको छैन। तपाईँ एउटा गुरु हो, तपाईँ जस्तै गुरुहरूले अङ्क अक्षर चिनाएर म आज यतिसम्म तपाईँलाई प्रश्न राख्नेसम्म हैसियत बनाएको हुँ। तपाईँ यस्ता गुरुहरूलाई म नतमस्तक छु। यहाँहरूकै कारणले गर्दा, यहाँहरू जस्तै गुरुको कारणले गर्दाखेरि चाहिँ मैले अङ्क अक्षर चिन्न पाएँ र संसार थोरै भए पनि बुझ्ने अवसर पाएको छु। तर यसरी शिक्षा दीक्षा दिने गुरुहरू नै कानुनी राज्यको खिल्ली उडाउने र राजनीति गर्दै हिँड्ने भनेको कुरा चाहिँ साह्रै अशोभनीय भयो सर। तपाईँलाई लाज लाग्नुपर्छ सर।
यो विषय त अब सुरुदेखि जोडिँदै आएको विषय भएर त्यसमा कन्टिन्युटी भएको सर होइन। अब समय परिस्थिति र अवस्थाले त्यहाँबाट चाहिँ मुक्त हुन परेको अवस्थामा एउटा विकल्प मैले चाहिँ खोज्छु,
दुईवटा राजनीति र विद्यालयमध्ये एउटा तपाईँले छोड्न तयार हुनुहुन्छ होइन सर?
खोज्नु पर्यो, जागिर खाने हो भने चाहिँ खोज्नु पर्यो नि त।
हस् हस्, धेरै धन्यवाद सर। म लेखापाल हुनुहुन्छ माओ थापा सर, सरको नाम त्यही हो सर? सर नमस्ते, स्वागत छ।
हस् हस्
विद्यालयको लेखापाल हुनुहुन्छ उहाँ र मलाई जानकारी भएसम्म उहाँ पनि 14 नम्बर वडाको नेकपाको वडा संयन्त्रमा हुनुहुन्छ होइन सर?
हजुर।
यो सत्य हो सर? तपाईँलाई पनि गर्नुपर्ने प्रश्न त्यही नै हो सर, सरले सुनि नै सक्नु भएको छ। यहाँ थोरै नैतिकताको कुरा पनि उठाउँछु म, थोरै यो कानुनी राज्यको उपहास गरेको कुरा पनि उठाउँछु। थोरै लाज किन लाग्दैन तपाईँ जस्तो मान्छेलाई सरकारी तलब पचाउनुहुन्छ र राजनीति गर्नुहुन्छ भनेर सोध्छु सर।
होइन, त्यो हजुरहरूले उठाउनु कुरा एकदम जायज हो। म त अब अस्थायी लगभग निजी स्रोतमा धेरै छु।
सरले सरकारले दिएको तलब भत्ता त खानुहुन्छ, सेवा सुविधा त खानुहुन्छ, सर्टेन पर्सेन्ट भने सरकारले तपाईँलाई सेवा सुविधा दिन्छ कि दिँदैन, तलब दिन्छ कि दिँदैन?
मैले सर्टेन पर्सेन्ट। हजुर हजुर, त्यही सर्टेन पर्सेन्ट सरकारबाट।
सर्टेन पर्सेन्ट दिन्छ, सर्टेन पर्सेन्ट दिन्छ, तर तपाईँलाई चाहिँ त्यो छुट छ भन्न खोज्नु भएको त
होइन होइन, त्यस्तो होइन। त्यो पनि अब जे होस्, म एकदम थायी शिक्षक, सरकारकै नियुक्ति पाएर बसेको मान्छे चाहिँ होइन। म मेरो जागिर चाहिँ थायी भनौँ न, अहिले छोड्नु भनेपछि मलाई सहजै छ, छोड्नु पऱ्यो नि।
छोड्नु पर्ने भने तपाईँ सरले छोड्नुहुन्छ, छोड्नु सक्नुहुन्छ,
तपाईँ कानुनले ऐनले भनेपछि त छोड्नु पनि पऱ्यो नि।
छोड्नु पऱ्यो। सरलाई चाहिँ कसैले यहाँको व्यवस्थापनले कसैले यसो नगर्नुहोस् भन्ने खालको कुनै खालको सरलाई भने जस्तै कुनै निर्देशन त्यस्तो भएन?
त्यस्तो अब विद्यालयभित्रै राजनीति त गरिरहेको छैन सर, र त्यो गर्ने अवस्था पनि आउँदैन।
मैले यति मात्रै जानकारी गराएँ र यति मात्रै मलाई माफ गर्नु होला, मैले विद्यालयमा आएर विद्यालयका गुरुहरू जसले शिक्षा दीक्षा दिनुहुन्छ ती गुरुहरूलाई मैले यसरी प्रश्न सोध्नु परिरहेको छ। यो मेरो पेसाले गरेको हो, मनदेखि चाहिँ मलाई यसरी प्रश्नहरू सोध्न अथवा यसरी उहाँहरूको आलोचना गर्न र यसरी सरकारी तलब खानुहुन्छ र राजनीति गर्नुहुन्छ भनेर भन्नलाई चाहिँ मन चाहिँ मानिरहेको छैन। सर म त्यहाँ आउँछु सर। म वर्तमान प्रधानाध्यापक भोलानाथ पौडेल हुनुहुन्छ, उहाँबाटै विषयको सुरुवात गर्न चाहन्छु। विषयको सुरुवात यहीँबाट गरौँ सर। तपाईँको सहायक प्रधानाध्यापक एउटा पार्टीको वडा संयन्त्रको सदस्य हुनुहुन्छ, लेखापाल पनि त्यही पार्टीको वडा संयन्त्रको सदस्य हुनुहुन्छ। तपाईँ चाहिँ अर्कै राजनीतिक दलसँग आस्था राख्ने हुनुहुँदो रहेछ मैले थाहा पाएँ। तपाईँ एउटा सङ्गठनमा हुनुहुँदो रहेछ। यो पाइन्छ कि पाइँदैन सर?
होइन, एउटा शिक्षकले राजनीति गर्न पाइँदैन सर, त्यो एकदम स्पष्ट भन्नुपर्छ। हाम्रो पेसागत सङ्घ सङ्गठनमा रहेर आबद्ध गर्नु चाहिँ त्यो चाहिँ हाम्रो छुट्टै छ।
मलाई थाहा छैन तपाईँ फेरि कुन पार्टीको सदस्य नै हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा चाहिँ मलाई थाहा छैन, त्यो पनि खोजीको विषय होला होइन। तर विद्यालय बिग्रेको चाहिँ सबै राजनीतिले हो भन्ने चाहिँ मैले बाहिरबाट सुनेको छु। त्यसरी पाइँदैन भने उहाँहरूले किन काम गरिरहनु भएको छ? ल यहीँबाट विषयको सुरुवात गरौँ। तपाईँको सहायक प्रधानाध्यापक र लेखापालले त्यसरी पाइँदैन भन्दा भन्दै त्यसरी काम गर्ने को हो उहाँहरू? राज्यभन्दा ठुलो, राज्यलाई पनि च्यालेन्ज दिने को हो उहाँहरू र तपाईँ स्वीकृति गर्ने को हो? तपाईँलाई त्यो अधिकार कसले दियो ल भन्नुहोस्।
प्रधानाध्यापकको हैसियतले म के भन्न चाहन्छु भने जब यो विद्यालय सञ्चालनको क्रममा विद्यालयमा हाजिर भएर उहाँले चाहिँ राजनीति गरेको चाहिँ मलाई महसुस छैन। अब बिदाको समयमा के गर्नुहुन्छ भनेर चाहिँ मैले सबै
त्यसरी चाहिँ पाइन्छ। तपाईँलाई महसुस भएन भने, राजनीति गरेको विद्यालयभित्र महसुस भएन भने चाहिँ पाइन्छ। यही सन्देश दिउँ। अरू हेरिरहनु भएका थुप्रै विद्यालयका शिक्षक, कर्मचारी, प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समितिका सदस्यहरूले हेर्दै हुनुहुन्छ होला, त्यही सन्देश दिउँ यहाँबाट।
होइन सन्देश दिउँ भन्न खोजेको होइन। मैले यहाँहरू समक्ष के अनुरोध गर्न चाहन्छु भन्दाखेरि विद्यालयमा आएको समयमा उहाँले चाहिँ पठन पाठनमा लाग्नु भएको छ, अब बाहिर के गर्नुहुन्छ भनेर चाहिँ।
ठिक छ, ठिक छ। यो कसैले हेर्ने निकाय छ भने हेरोस्, यति मात्रै हामी ध्यान आकर्षण गराउन चाहेका हौँ। यो दुईटा कानुन विपरीतका काम भइरहेका छन् यस विद्यालयमा, दुईटा मात्रै छैनन्। तेस्रो विषय, 2 वर्ष अगाडि अघि मैले जुन जङ्गल देखाएँ, जानै डर लाग्यो मलाई, त्यहाँ सर्प छ कि भालु छ कि बाघ आउँछ भनेर। 2 वर्ष अगाडि 13,50,000 रुपियाँ आएको त्यो 2 कोठे भवन बनाउने भनेर आएको पैसा कहाँ गयो सर? त्यो पैसा त्यही हो सर, 13,50,000 खर्च भएको त्यही नै हो, त्यही के बाघ लुक्ने जस्तो जङ्गल हो, त्यही बनाउनु भयो।
म 2071 साल मक्सिर 3 गते यो विद्यालयमा प्रको जिम्मेवारी पाइरहँदाको अवस्थामा तत्कालीन नारायण प्रसाद भण्डारीको पालामा 33-34 महिनासम्मको अवस्थामा 24 लाखको भवन बनिरहेको अवस्था चाहिँ थिएन। र त्यस सन्दर्भमा 24 लाखको सन्दर्भमा जिल्ला शिक्षा कार्यालयबाट आएको 10 लाख मध्येमा अहिले बनिरहेको भवनभन्दा परपट्टि खाल्टा खनेर चाहिँ उहाँले केही रकम खर्चेको छ भनेर त्यो विवरण चाहिँ दिनुभएको छ।
सरले के भन्नु खोज्दै हुनुहुन्छ अलिकति छोटकरीमा भन्नु होला। तपाईँ उहाँ प्रभाव हुँदाखेरि चाहिँ त्यहाँ एउटा बिल्डिङ बनिरहेको थियो, तर त्यो बन्न सकिरहेको थिएन, 33 महिनासम्म त्यो बन्न सकिरहेको थिएन।
बन्न सकिरहेको थिएन। म त्यो कुरा गर्दैछु सर।
हजुर, छोटो छोटो
अब त्यसमा 24 लाख मध्येमा मलाई जम्मा चाहिँ 14 लाख मात्रै प्राप्त भयो, 10 लाख रुपियाँ चाहिँ प्राप्त भयो।
कसले खायो 10 लाख?
अब चाहिँ त्यो 10 लाख रुपियाँमा चाहिँ पहिला सुरुमा यता अर्को ठाउँमा खन्दाखेरि खाल्टाखुल्टी खन्दा चाहिँ खर्च भएको र अन्यत्र खर्च भएको भन्ने कुराहरू चाहिँ
नारायण सर, पहिलो कुरा उहाँले भनेअनुसार तपाईँले 10 लाख रुपियाँ 24 लाख रुपियाँको बजेट आएको थियो, भवन बनाउने भनेर 24 लाखको बजेट आएको थियो। तपाईँ प्रवाह छोडेर उहाँलाई प्रवाह बनाउने बेलामा तपाईँले 10 लाख रुपियाँ त दिँदै दिनु भएछ, कहाँ गयो सर 10 लाख?
पहिलाको चाहिँ मैले जुन सुरुवात गरेँ तलपट्टि साइडमा गर्दाखेरि तपाईँको चाहिँ खाल्टा खन्नेदेखि त जेबिसी ल्याएर चाहिँ खाल्टा खन्नेदेखि त अनि त्यहाँ रड, सिमेन्ट, अनि त्यसपछि ब्लक, टिन पनि ल्याइयो।
कतिको बनाउनु भयो? कति?
मैले 3,65,000, 36,000, 3,64,000को चाहिँ मैले के गरेँ त्यो चाहिँ खर्च गरेँ।
ठिक छ, 6 लाख समथिङ कहाँ गयो?
6,36,000 चाहिँ मध्ये त्यति बेला तत्कालीन अब यो हामीले चाहिँ 11-12 को परीक्षा सञ्चालन गर्नुपर्ने, यहाँ चाहिँ फर्निचरको अभाव थियो सर। हामीले लगभग लगभग चाहिँ 2 लाख बराबरको 5,000का दरले 40 सेट फर्निचर पनि खरिद गरेका छौँ होइन। अब मलाई जहाँसम्म लाग्छ तत्कालीन समयमा आएको त्यो
5 लाख 6 लाख समथिङ भयो, 4 लाख कहाँ गयो?
होइन, त्यो 4 लाख चाहिँ थिएन, त्यहाँ खर्च गरियो भने अरू अन्य चाहिँ शिक्षकहरूमा जस्तो अब तत्कालीन समयमा विद्यालय व्यवस्थापन समिति थिएन सर। अब म आउनुभन्दा अगाडि त्यति सरले भइसक्यो
कतै खर्च गरियो, विद्यालयकै काममा खर्च गरियो, अब कहाँ गयो भन्ने कुरा त खल्ली बल्ली
भएन, हजुर त्यो विद्यालयमै खर्च भएको छ सर। त्यो भएको अहिले चाहिँ अब यो निजी स्रोतको तलबहरूमा चाहिँ गएको छ।
कहाँ भयो त खर्च, कहाँ भयो देखिँदैन।
हामीले चाहिँ त्यो कन्टिन्यू बनाउँदै जाने क्रममा त्यो खर्च पनि गर्दै जाने
यो तपाईँ माफ गर्नुहोले, निजी स्रोतमा राखिएका शिक्षकहरूको तलबमा खर्च भएको छ होइन सर?
निजी स्रोत
तपाईँले पनि त्यो कुनै पैसा तपाईँ प्रवाह हुँदाखेरि आएको पैसा पनि तपाईँले कुनै ठाउँमा चाहिँ निजी स्रोतमा राखिएका शिक्षकहरूलाई खर्च गर्नुभएको छ, तपाईँले पनि गर्नुभएको छ।
हजुर निःशुल्कको रूपमा खर्च भएको छ। एउटा कुरा जुन चाहिँ
ठिक छ, एकै ठिक छ, कुन चाहिँ भन्दिनँ म, जस तपाईँले पनि त्यसो गर्नुभएको छ सरको पालामा पनि।
त्यो निजी स्रोतमा गर्दै जाँदा हामी बनाउँदै जाने, यतातिर त्यो तलब पनि नरोकौँ भन्ने
ठिक छ, ठिक छ, ठिक छ। अब यहाँ चाहिँ धन्न जिल्ला शिक्षा कार्यालयले अन्य निकायहरूले पैसा पठाइदिँदछन्, घर बनाओ, यो बिल्डिङ बनाओ, पुस्तकालय बनाओ अथवा केही बनाओ भनेर धन्न पैसा पठाइदिँदा रहेछन् र निजी विद्यालयलाई निजी स्रोतबाट राखिएका शिक्षकहरूलाई तलब खुवाउनु रहेछ। त्यो नपठाइदिए चाहिँ कहाँबाट खुवाउनुहुन्थ्यो होला यहाँहरूले? कहाँबाट खुवाउने सर? बजेट आएर पो अन्त अन्त मोडेर खुवाउनुहुन्छ तपाईँहरूले, त्यही आएन भने कसरी खुवाउनु? विद्यालयमा आउनुभन्दा अगाडि हामीले केही विद्यालयसँग सम्बन्धित मान्छेहरूलाई भेटेर आएका थियौँ, हामीसँग केही सूचनाहरू छन्। कोइराली आमाको 1,50,000को अक्षय कोष कहाँ छ सर?
अब यो चाहिँ उहाँले जम्मा गरिराखेको अवस्था चाहिँ छैन सर।
यो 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 विद्यालयमा कोइराली आमाको नामको 1,50,000को अक्षय कोष छ कि छैन?
उहाँले चाहिँ त्यो मलाई प्रदान गर्नुभएको छैन। र पछिल्लो क्रममा जुन चाहिँ
कसले प्रदान गर्नुभएको छैन? जो सम्बन्धित अक्षय कोष दाता
प्रसाद भण्डारीले जुन हस्तान्तरण गर्नुपर्ने हो त्यो हस्तान्तरण गर्नुभएको छैन।
सर कहाँ गयो सर? कोइराली आमाको नाम ठ्याक्कै के हो उहाँको?
होइन।
दिव्य कुमारी अक्षय।
दिव्य कुमारी अक्षय कोष, त्यसको 1,50,000 रुपियाँ पनि झ्वाम भयो सर।
होइन सर, त्यस्तो झ्वाम होइन सर। काम गर्दै जाने सवालको कुरामा चाहिँ उहाँको अक्षय कोष चाहिँ हामीले यहाँ राख्ने भनेका थियौँ।
पैसा प्राप्त भयो कि भएन विद्यालयलाई?
उहाँ चेकै दिनुभएको उहाँले
त्यो साटियो कि साटिएन?
नेपाल ब्याङ्क लिमिटेडमा साटियो। साटिएपछि त्यो
त्यो अहिले अक्षय कोष विद्यालयसँग छैन, कहाँ गयो त्यो पैसा?
अक्षय कोष चाहिँ अहिलेको प्रलाई नै मैले तत्कालीन समयमा हाम्रा चाहिँ विविध शीर्षकमा निर्णय गर्ने क्रममै त्यो उहाँले जिम्मा लिएर मैले चाहिँ 1,50,000 रुपियाँको त्यो अक्षय कोष म राख्छु भनेर निर्णय नै भएको छ सर। त्यो निर्णय भएको कुरालाई उहाँले चाहिँ मलाई
के म राख्छु भन्नाले तपाईँले हस्तान्तरण गर्नुभएको त्यो अक्षय कोषको डिटेल्स तपाईँले उहाँलाई प्रदान गर्नुभएको?
मैले चाहिँ त्यसको विवरण चाहिँ ल यो रकम बराबर मैले जम्मा गरेको जुन अख्तियारमा जम्मा गरेको रकममध्ये केही रकमहरू विद्यालय व्यवस्थापन समितिले चाहिँ के गरिदियो त मलाई भन्दाखेरि तपाईँको चाहिँ यो विद्यालयमै खर्चिएको रकम हो र खर्चिसकेपछि यो चाहिँ होइन, यो जुन चाहिँ अक्षय कोष पनि खर्चियो, अरू अन्य पनि खर्चियो, तर चाहिँ अक्षय कोष राख्न चाहिँ पर्छ भनेर चाहिँ त्यो विद्यालय व्यवस्थापन समितिले निर्णय गरेर मैले जम्मा गरेको रकम
अक्षय कोष विद्यालयमै खर्चिएको हो सर। जस पनि अक्षय कोष स्थापना गरिएको थियो, 1,50,000को अरू कुरा छोडिदिनुहोस्, अक्षय कोष नै खर्च गरियो अरे।
त्यो मासिएको छैन सर। मैले हजुरलाई चाहिँ यसलाई डिटेलमा भन्छु, त्यो
अक्षय कोष कहाँ छ त सर? अहिले विद्यालयमा अक्षय कोष नै छैन। प्रधानाध्यापकले भन्नु भएन विद्यालयमा अक्षय कोष नै छैन, कहाँ गयो सर त्यो पैसा?
मैले जम्मा गरेको तर विद्यालय चल्नलाई अहिले यो विद्यालयको संरचना यहाँसम्म आउनका लागि त यसरी चाहिँ विभिन्न शीर्षकबाट चाहिँ नचलाइकन यो विद्यालय यसरी यहाँसम्म आउनका लागि त समस्या भएको छ नि सर।
ठिक छ, ठिक छ। मलाई यति मात्रै कुरा, यो म धेरै कुरा बुझ्दै बुझिनँ सर, मलाई यति मात्रै एउटा कुरा बुझाइदिनुहोस्, त्यो 1,50,000को अक्षय कोष विद्यालयमा छ कि छैन र त्यो अक्षय कोषको स्थापनाको उद्देश्य के थियो र त्यो अनुसारको काम भएको छ कि भएको छैन सर? कसले जवाफ दिनुहुन्छ मलाई?
जब जेबी कुँवरको अक्षय कोष यो स्पष्ट शुभ सौगातमा छ भनेर जसरी भन्न सकिन्छ, त्यसै गरेर विमल कार्की सरको अक्षय कोष जसरी चाहिँ शुभ सौगातमा छ भन्न सकिन्छ, दिव्य कुमारीको कुन उद्देश्यले कुन प्रयोजनले चाहिँ त्यो चाहिँ दिएको मलाई थाहा छैन। मैले यहाँसँग अगाडि नै छैन।
अक्षय कोष छैन। दुवै शिक्षक दुवै प्रहरहरूको हरेक जवाफमा शङ्का गर्ने ठाउँ छ र एउटा चल सम्पत्ति, विद्यालयको चल सम्पत्ति यो एयरपोर्ट बन्दाखेरि चाहिँ त्यसलाई पैसामा कन्भर्ट हुन्छ, त्यो क्यासमा कन्भर्ट हुन्छ, त्यही पनि सकिन्छ। सो तपाईँले उहाँलाई प्रहरको जिम्मेवारी बुझाइरहँदाखेरि, त्यो कुर्सी बुझाइरहँदाखेरि हरिसाब बुझाउनु भयो?
यस्तो रह्यो सर, मैले अघि नै पनि जोड्न खोजेको थिएँ सर, तपाईँको चाहिँ यो विद्यालय व्यवस्थापन समिति चाहिँ गठनै भएको थिएन सर। म चाहिँ पदमबहादुर कार्की अनिवार्य अवकाश भएपछि
तपाईँले हरिसाब बुझाउनु भयो कि भएन सरलाई?
र अब हरिसाबको कुरालाई चाहिँ मैले
तपाईँले अलि लामो हरिसाब उहाँले बुझाउनु भयो कि
उहाँले हरिसाब मलाई बुझाउनु भएन सर, मैले हरिसाब चाहिँ बुझाउनु सर। अब यो अहिलेसम्म बुझाउनु भएन।
अहिलेसम्म बुझाउनु भएको छैन? किन बुझाउनु भएन सर?
यो अहिलेसम्मको कुरा भन्नुहुन्छ उहाँले होइन, मलाई जहाँसम्म लाग्छ कस्तो भने प्रहरले भएको खातापाता सबै सञ्चालन गरेर लिइसकेपछि तत्कालीन समयमा हामीलाई चाहिँ अख्तियार परेको छ। 5जना चाहिँ विषय उठाएर चाहिँ म माथि चाहिँ अख्तियार हालियो। अख्तियार हालेपछि यहाँका खातापाता सब अख्तियारले लिएर जानुभयो। लिएर गइसके पछाडि कतिपय हामीले अडिट भनेको समयमा पनि गर्न पाएनौँ। अब बुझबुझारतको कुरा चाहिँ म पनि अनभिज्ञ भएँ सर, मलाई चाहिँ बुझाउनुपर्छ। म एउटा अनभिज्ञ
बुझाउनु हिसाब बुझाउनुपर्छ भन्ने कुरा पनि थाहा भएन सर। तपाईँ यस्तो शिक्षित मान्छेलाई, तपाईँ यस्तो बौद्धिक मान्छेलाई
यस्तो रहेछ सर, मलाई चाहिँ त्यो थाहा चाहिँ कस्तो भने कमै भयो क्या सर, बौद्धिकता हो, कतिपय क्षेत्रमा चाहिँ त्यसको चाहिँ अनुभव नभएर पनि
भन्नाले तपाईँले गरेको खर्च चाहिँ तपाईँसँगै राख्ने हो भन्ने त्यस्तो चेतना भयो त।
होइन। त्यस्तो मैले गरेको खर्च मैले राख्ने होइन नि सर, मैले त यहाँ गरेको खर्च मैले म्याथ पढाउँछु सर, म्याथ पढाउँछु लोवर सेकेन्ड्रीमा।
के पढाउनुहुन्छ सर? अझ म्याथ पनि पढाउनुहुन्छ सरलाई? त्यो जानकारी भएन, हिसाब चाहिँ हस्तान्तरण गर्नुपर्छ भन्ने जाने त्यो जानकारी भएपछि हस्तान्तरण किन गर्नु भएन त?
हिसाब हस्तान्तरण
अहिलेसम्म गर्नु भएन छ। ठिक छ, तपाईँले त्यति बेला जानकारी
मैले सरले त्यो कुरो गरिराख्नु भएको छैन, अडिट गरियो, अडिट गरिसकेपछि अडिटमा भएको विवरण त उहाँले त मैले अडिटमा सही गरेर बुझाएपछि उहाँले चाहिँ बुझिसके, त्यो हस्तान्तरण भएन।
हस्तान्तरण गर्नुभयो भएन सर? त्यो हस्तान्तरण
अब अडिट गर्ने क्रममा 3 वर्षभन्दा बढीसम्म, 5औँ वर्षमा रनिङ छु, 3 वर्षभन्दा बढी लाग्यो सर। अब यो विवरण चाहिँ मलाई दिनुहोस् भन्दा उहाँले र लेखापाल सरले के भन्नुभयो भने हाम्रो चाहिँ सबै कागजातहरू अख्तियारले केन्द्रमा लगेको छ भन्ने कुराहरू चाहिँ भयो। अडिट हुन पनि धेरै समय चाहिँ लागिसक्यो, उसमा चाहिँ यो धेरै समय लाग्यो। र त्यस पछाडि चाहिँ के भयो भन्दाखेरि उहाँले चाहिँ यो कम्प्युटर सम्बन्धमा 1,40,000 रुपियाँ जिल्ला शिक्षा कार्यालयले खरिद गर्ने भनेर चाहिँ राखिदिएको रहेछ। कम्प्युटर नकिनेको चाहिँ अवस्था चाहिँ भयो।
कसले नकिनेको?
अब यो नारायण सरकै पालामा चाहिँ
किन किन्नु भएन सर? जिल्ला शिक्षा कार्यालयबाट आएको 1 लाख कति भन्नुभयो? 40,000को कम्प्युटर कहाँ छ त्यो देखाउनुहोस्।
यो हामीले चाहिँ पछि पछि थाहा भयो सर, त्यो खरिद गर्नुपर्छ भन्ने खालको चाहिँ स्टेटमेन्ट हेऱ्यौँ। स्टेटमेन्टमा पहिला देखिएन, हाम्रो लेखापाल सरसँगै चाहिँ हामीले हेऱ्यौँ।
के छ पछि थाहा भयो, आएको पैसाले खरिद गर्नुपर्ने रहेछ भन्ने कुरा पछि थाहा भयो।
यस्तो भयो सर, म सुरत केन्द्रमा चाहिँ म बैठकमा गएको थिएँ, प्रहरको बैठकमा। सुरत केन्द्रमा चाहिँ त्यति बेला चाहिँ सुरत व्यक्ति सरले के भन्नुभयो भने तपाईँले खरिद गर्ने भनेको छ भनेपछि हाम्रो स्कुलमा त परेकै छैन भने मैले अझै, अनि होइन परेको छ होला हेर्नुहोस् भनेर भन्नुभयो। मैले महासरसँग आएर चाहिँ यो परे परेन सर हेर्नुहोस् त भने ब्याङ्क स्टेटमेन्ट हेऱ्यो, हेर्दाखेरि होइन यो त परेको छैन भन्ने कुरा भयो। भएपछि हामी पैसा आएन भने हामी थाहै भएन।
पैसा आएन भन्ने लाग्यो तपाईँ, पैसा आएकै थाहा पाउनु भयो।
अनि अनमी
कसरी हुन्छ सर यस्तो? पैसा आएको थाहा हुँदैन, विद्यालयलाई योजना परेको पैसा आएको थाहा हुँदैन,
त्यहाँ महासरसँग यहीँ सोद्धा हुन्छ
कस्तो कुरा हुनुहुन्छ सर? पैसा आएको थाहा छैन भन्नुहुन्छ, पैसा आएकै थाहा भएन भन्नुहुन्छ, यस्तो पनि हुन्छ सर? पैसा आएको थाहा हुँदैन सर, विद्यालयलाई योजना परेको थाहा हुँदैन, यसो पनि भन्नुहुन्छ। फेरि हरिसाब दिनुपर्छ भन्ने कुरा पनि थाहा भएन पनि भन्नुहुन्छ। फेरि तपाईँको पालामा पनि एउटा शीर्षकको पैसा अर्को शीर्षकमा खर्च भएको थियो, त्यो पनि गर्न पाइन्छ भन्ने थाहा थिएन होला तपाईँलाई।
होइन, त्यो जुन कम्प्युटरको लागि भने आयो नि सर, जो सुकराज पुङ्दीको स्कुलको हाम्रो यहाँ हालेर फेरि चाहिँ रिटर्न गरेको चाहिँ हामीले उहाँ नेपाल ब्याङ्क लिमिटेडमा गएर पनि हेऱ्यौँ। त्यसरी चाहिँ गइसकेपछि त्यो पैसा चाहिँ आएर फिर्ता गयो भन्ने चाहिँ हामीले त्यो खालको चाहिँ सोच बनाइयो। मैले महासरसँग यति चाहिँ जिल्ला शिक्षा कार्यालयबाट आएको भने राम्रोसँग हेर्नुहोस् है भनेर भनिराख्दाखेरि सरले चाहिँ होइन हाम्रोमा यहाँ देखिएन भन्ने खालको कुरो गर्नुभयो। अनि पछिल्लो क्रममा चाहिँ हामीले फेरि गोडेर हेर्दै जाँदा हाम्रो स्टेटमेन्टमा माथिल्लोपट्टिको पानामा छुटेको भन्ने खालको सरले ल्याइसके पछाडि त्यसलाई हामीले खरिद गर्नुपर्छ भनेर अनि त्यसपछि सरलाई खरिद गर्नुहोस् भनेर हामीले चाहिँ पैसा जम्मा गरेर पनि खरिद गरेर ल्याएको।
पैसा चाहिँ आएको रहेछ, पछि थाहा भयो। पछि थाहा भएपछि चाहिँ तपाईँले ल खरिद गर्नुहोस् भनेर सरलाई भन्नुभयो, त्यही हो सर।
के भयो भने यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मलाई के भन्यो भने यो चाहिँ नारायण प्रसाद भण्डारीलाई गरिएको 3,68,000 रुपियाँ यो कारबाही हो, यो पैसा चाहिँ बिरुजु खातामा चाहिँ राख्नुपर्छ भन्ने कुरा चाहिँ भएको थियो सर।
तपाईँलाई त अख्तियारले कारवाही गरेको छ नि, कारवाही गरेको कारणले तपाईँले त पैसा बुझाउनु भएको छ नि अख्तियारमा।
यस्तो सर, म कारवाही भन्नाले चाहिँ त्यो कारवाही होइन कि सर, अनभिज्ञ भएर चाहिँ कतिपय कुरा चाहिँ खर्च भयो। छात्रवृत्तिको रकम चाहिँ बाँडियो, केही रकम रहेकोलाई निर्णय गरेर खर्च गरे भए हुन्थ्यो।
कसलाई छात्रवृत्ति भनेको कसलाई त्यो पैसाले छात्रवृत्ति बाँड्नुभयो?
हामीले चाहिँ जुन छात्रवृत्तिकै भन्ने रकम आउँथ्यो नि, प्रत्येक वर्ष आउँछ, त्यसमा चाहिँ अब कहिले 20,000, कहिले 25,000, कहिले 50,000 बच्यो। त्यो बचेको हकमा चाहिँ हामीले खर्च गरियो। खर्च गरेपछि अनुसन्धान क्रममा तपाईँले फेरि खर्च गर्न पाउनुहुन्न भन्ने खालको कुरो आयो र त्यो पनि अनुभव बटुलियो र त्यसपछि निर्णय गरेर खर्च गरेको भए हुन्थ्यो, तपाईँले निर्णय पनि गर्नु भनिसकेपछि त्यो पैसा जम्मा गर्नुहोस् भने हामीले चाहिँ आफ्नो त्यो पैसा खर्च अब स्कुलमै खर्चिएको, तर चाहिँ अब अहिले तत्कालीन तपाईँले चाहिँ जम्मा गर्नुहोस् भनेपछि खोजेर लगेर चाहिँ त्यहाँ जम्मा गरियो सर।
त्यो भवनमा 38 लाख रुपियाँ खर्च भएको छैन भन्ने लाग्छ यहाँ।
मलाई त्यस्तो लाग्छ सर। मलाई एकपटक अझ यो भवनको विषयमा प्राविधिक आएर चाहिँ नाप जाँच गरेर भ्यालुएसन चाहिँ क्लियर गरिदियोस् भन्ने म चाहन्छु
सरलाई चाहिँ 38 लाखै खर्च गर्नुभएको छ।
38,78,790 रुपियाँ यसमा खर्च भएको छ। म एउटा कुरा के भन्न चाहन्छु भने उहाँले चाहिँ सरासर जुन चाहिँ एउटा कम्प्युटर खरिदको लागि 1,40,000 आयो, अख्तियारले कारवाही गरिसकेपछि पछाडि जम्मा गरेको पैसा मैले खरिद गरेँ, यसको जवाफदेही नारायण प्रसाद भण्डारी हुनुपर्छ कि पर्दैन? नम्बर 1। नम्बर 2 कुरा चाहिँ के हो भने म पर हुने बेलाको अवस्थामा
उहाँलाई उहाँ कम्प्युटरको कुरा चाहिँ उहाँलाई भन्नुभएको जस्तै त्यो चाहिँ उहाँले जम्मा गर्नुभयो नि, पैसा जम्मा गर्नुभयो नि, पैसा त आयो नि विद्यालयमा होइन?
होइन पैसा आयो, आइसिटीको उसमा चाहिँ जुन अघिल्तिर छ त्यही चाहिँ कम्प्युटर खरिद गरिएको हो। तर एउटा कुरा के छ भने म प्र भइसकेपछिको सबभन्दा ठुलो काम गलत काम यो सरले चाहिँ अस्ति एउटा ल्याएर मलाई हातपात पनि गर्नुभयो सर। म यो कुरा चाहिँ यहाँलाई अनुरोध गर्न चाहन्छु, मलाई तपाईँले भयो भने उहाँले हात हाल्नुभएको छ, उहाँले एउटा शीर्षकको अर्को शीर्षकमा चाहिँ खर्च भयो जानिएन।
तपाईँलाई हात हालेको कसले?
नारायण प्रसाद भण्डारी
कसले हात हाल्नु भएको छ?
सर। उहाँले एकदम सरासर झुटो बोल्नुभएको छ सर। उहाँले मलाई के भन्नुभएको छ भने उहाँ त मेरो चाहिँ उहाँको मातहतमा म काम गर्ने हो नि।
तपाईँले हात हाल्नु भएको हो कि?
सुन्नु न, उहाँले चाहिँ के गर्नु, मैले हात हालेको छैन, मात्र चाहिँ के गर्नु उम्लो ठडाउँदै
तपाईँले हात हाल्नु भएको हो कि? तपाईँ हात नहालिकन तपाईँ यो एउटा टेलिभिजनमा, एउटा जिम्मेवार टेलिभिजनमा आरोप लगाउँदै हुनुहुन्छ कसैले हात हालेको गएन भनेर।
उहाँले हात नहालेको म जस्तो कारवाही भोग्न पनि म तयार छु। त्यस कारणले म उहाँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ एउटा शीर्षकमा को खर्च अर्को शीर्षकमा मैले जानिनँ भनिरहँदाखेरि विद्यालयमा उहाँले जुन वास्तवमा मैले मिडियातर्फ चाहिँ मैले माफ मागेर भन्छु, उहाँले छेरेको छेर मैले चाहिँ ततेर चाहिँ बसिरहेको चाहिँ अवस्था हो। उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने 8,78,000 रुपियाँ बेरोजगारको रूपमा रहँदाखेरि उहाँ जिम्मेवार रहनुपर्छ पर्दैन। आफ्ना शिक्षकहरूलाई एक वर्षसम्म चाहिँ तलब नखुवाउँदाखेरि उहाँ चाहिँ प्रयोगको हैसियतले जिम्मेवार हुनुपर्छ कि पर्दैन? जीवनमा एउटा मात्र भुल भयो, त्यो के भुल भयो भने अख्तियारले उहाँलाई जुन कारवाही गरेको हो त्यो कारवाहीका बिलहरू समितिमा ल्याएर सदर गराउनु मेरो जिन्दगीको भुल हो। त्यही गुण तिरेर अस्ति उहाँले चाहिँ मलाई चाहिँ हात हाल्नुभयो। त्यो एउटा अख्तियारले गरेको चाहिँ कारवाही थियो जुन चाहिँ म त्यसलाई चाहिँ अख्तियारले गरेको काम ओके गरियो।
तपाईँ त ठिक छ, तपाईँले भुल गर्नुभयो, अब भुल गरिसकेपछि गुनासो गरेर पनि केही हुँदैन सर। उहाँको अब कहाँ के दायित्व लिनुपर्ने छ त आजको दिनमा? 8 लाख रुपियाँको समथिङको जो बेरुजु छ त्यहाँमध्ये उहाँले सबै त तपाईँले मिलाइदिनु भयो, तपाईँले भन्नुभयो, तपाईँले मिलाउनु भयो भनेर त्यो भुल भयो भनेर भनिसक्नु भयो नि तपाईँले। अब के गुनासो गर्नुहुन्छ त सर?
अब त उहाँ चाहिँ जुन कारवाही गरेको हो त्यो चाहिँ अडिटरले विद्यालय व्यवस्थापन समितिले ओके गरायो भने हुन्छ भनिसकेपछि अब विद्यालयको सर पहिला सुरुको चाहिँ प्र सर अब हरेक कुरा मिलेर जानुपर्छ, यदि समितिले निर्णय गरेर हुन्छ भनेर लाएर चाहिँ त्यो बिललाई ओके गरियो।
उहाँले अहिले सरासर के झुटो बोलिराख्नु भएको छ भने छेड ततेर्ने भन्नुभयो नि, छेड ततेर्ने किन आउनुभयो उहाँ? उहाँले मलाई केसम्म भन्नुभयो, अख्तियार लर हाल्ने उहाँ हो, उहाँ लगायत 5जना मान्छेले लर हाल्यो भने मैले अर्को नाम दिन्न, उहाँले लर अख्तियार हाल्नु मेरो
तपाईँले अनियमितता गरेपछि त तपाईँलाई अख्तियार उहाँले हाल्नुभयो भने किन गुनासो गर्नु पर्यो?
अख्तियार त उहाँ पनि परेको छ, उहाँले पनि त्यसको सफाइ त लिनु होला होइन।
पाइयो नि सर, आइँदैन।
विद्यालयको जग्गा हिनामिना गरेकै ठाउँमा चाहिँ परेको छ। एयरपोर्टले चाहिँ तपाईँको चाहिँ अहिले विद्यालयको जग्गा हामीले पूर्जा लियौँ, उहाँ पदमा आसीन भए पछाडि एयरपोर्टको लागि चाहिँ
तपाईँलाई चाहिँ पाँचवटा मुद्दा परेको छ अख्तियारमा।
हजुर हजुर
सरलाई चाहिँ कतिवटा परेको छ?
सरलाई चाहिँ लगभग
कतिवटा छ सर?
सर अब यो चाहिँ यो होइन मलाई पनि 5-6 वटा परेको छ।
कतिवटा ठ्याक्कै भन्नु न सर। 5वटै छ भने कोहीभन्दा कोही कम छैनन् भनेर भन्नु खोज्नु भएको। हामी दुइटै बराबर छौँ, लगभग कोहीभन्दा कोही कम।
छेड ततेर्ने भन्नुभयो, छेड ततेर्नु पर्ने कुरो होइन। हिजो पदमबहादुर कार्कीले मलाई दिएर छोड्दाखेरि नि समस्या त एकदम आर्थिक रूपमै समस्या भएको ठाउँमा सरले अघि नै भनिसक्नु भएको छ, यो एकदम रिस्क लिएर किन गर्नुभयो भन्ने सवाल कहिलेकाहीँ आएको अवसरलाई चाहिँ पनि लिउँ भन्ने सवालमा रिस्क लियो, तर विद्यालय बनाएरै देखाइएको छ, बनाइएको छ। पत्रकारिताको भाषाले एउटा शिक्षक अर्कोमा जाँदा अनियमितता भन्ने कुरो रह्यो, तर चाहिँ एउटा शिक्षक अर्को शिक्षकबाट बनाएरै चाहिँ विद्यालय यहाँसम्म आएको हो।
त होइन, विद्यालयमा कहीँ अनियमितता भएको छैन सर? कि तपाईँको पालामा भएको छैन, उहाँको पालामा भएको छ? कि कहीँ पनि अहिलेसम्म एक रुपियाँ अनियमित?
होइन, अनियमितता भन्नाले मैले यस्तो भन्छु कि त्यो छानबिनै गरेर यसलाई चाहिँ अझ निर्क्योल गर्नुपर्छ भन्छु।
सिधै अक्षय कोष दिएको अक्षय कोषै छैन, विद्यालयमा अक्षय कोषै छैन। र अब पढ्नुहोस्, अर्को कुरा सुन्नुहोस् र सुन्नुहोस् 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 सर, सुन्नुहोस् ल, सुन्नुहोस् सुन्नुहोस्, चन्दा उठेको कति हो सर?
मैले सरलाई यो कुरो जानकारी गराएँ।
हाम्रो चन्दा 8 लाख समथिङको सर।
त्यही हो सर, चन्दा उठेको 8 लाख समथिङ,
खोइ उहाँले त्यहाँ निर्णयमा चाहिँ 14 लाख रुपियाँ भनेर चाहिँ निर्णय गराउनु भएको छ।
14 लाख र 8 लाख छ चन्दा। हेर्नुहोस्, चन्दाकै कुरामा यहाँ गोलमाटोल
लेखा परीक्षणको उसमै छ सर, त्यो प्रश्न हेर्न सकिन्छ। मा सर ल्याउनै देखाइदिनु। चन्दा
अर्को एउटा
तपाईँले 14 लाख भन्नुभएको छ नि, ल हेर्न यहाँ देखिन्छ अरे सर। यहाँ
चन्दा के कति उठ्यो भन्ने कुरा चाहिँ पुरै विवरण चाहिँ 7,24,213 चाहिँ यो कलममा उठेको छ र अनि पछाडि चाहिँ केही रकम भएर 8 लाख समथिङ उठेको छ। तपाईँ त्यहाँ चाहिँ भित्तामा हामीले चाहिँ सिलिङमा पनि राखेका छौँ।
सरलाई यो ठिक छ, यो के हो, कसरी हो, यो आधिकारिक हो कि होइन मलाई थाहा छैन सर। यो आधिकारिक हो, उहाँले भनेको आधिकारिक।
यो आधिकारिक चाहिँ उहाँले राख्नुभयो होला, तर अहिले गएर हेरौँ सर, त्यहाँ उसमा पनि भित्तामा पनि राख्नुभएको छ 14 लाख रुपियाँ चाहिँ चन्दाबाट भनेर लेख्नु भएको छ। त्यो के हो उहाँले चाहिँ प्रश्न पार्नु पर्यो।
ए तल चाहिँ 14 लाख लेखिएको छ,
भित्तामा सूर्यबहादुर केसी, सभासद सूर्यबहादुर केसीले आएर उद्घाटन गर्नुभएको छ। 14 लाख र शिक्षा कार्यालयबाट 24 लाख गरेर 38 लाख रुपियाँ भनेर उहाँले
पैसा आएको, बजेट आएको छोडिदिउँ, चन्दा चाहिँ 14 लाख भनेर तल लेखिएको छ।
चन्दा 14 लाख लेखिएको छ।
हो सर, तल लेखिएको, म हेरेर आउँछु।
14 हेरौँ न, 8 लाख समथिङ
कहाँ तपाईँ आइदिनु सर, कहाँनिर लेखिएको छ, तपाईँ आउनुभयो भने सजिलो होला। यहाँ चाहिँ के लेखिएको छ भने जिल्ला शिक्षा कार्यालय कास्कीबाट रु 24 लाख र स्थानीय चन्दादाता सहयोग तथा विद्यालयको आन्तरिक स्रोतबाट 14,78,920 रुपियाँ गरी जम्मा 38,78,920 रुपियाँमा नवनिर्मित अङ्ग्रेजी चारकोठे भवनको प्रतिनिधि सभाका सदस्य माननीय सूर्यबहादुर केसीज्यूबाट समुद्घाटन भयो भनेर 75 असार 8 मा भनेर लेखिएको छ। सर, यस विषयमा तपाईँले भन्नुभएको जस्तै 14 लाख रुपियाँ चाहिँ यहाँ लेखिएको रहेछ, तर चन्दा सहयोग मात्रै रहन्छ नि त, विद्यालयको आन्तरिक स्रोत पनि रहेछ नि त।
यो आन्तरिक स्रोत भनेर भन्नुभयो सरले होइन, तर अब त्यहाँ हामीले देख्दाखेरि के भन्छौँ भन्दाखेरि विद्यालयको आन्तरिक स्रोत भनेको के हो, कुन शिक्षकको चाहिँ आन्तरिक स्रोत? कुनै पनि विद्यालय व्यवस्थापन समितिमा आएर यो रकम यहाँ हाल्नु पर्यो, यति चाहिँ यहाँ राख्नु पर्यो भने कहिले पनि विषय उठेन। उहाँले फकाफक चेक काट्नुभयो, काम गर्नुभयो, अनि त्यसपछि अहिले गएर रकमलाई चाहिँ तपाईँ 38 लाख बराबरको बनाएर चाहिँ तपाईँको यो आन्तरिक स्रोत
तपाईँको कुरा चाहिँ त्यो यो 14 लाख रुपियाँ चाहिँ चन्दा हो भन्ने।
चन्दै होइन। यो चन्दा चाहिँ अहिले यहाँ देखिएको 14 देखिएको चाहिँ त्यसमध्ये अहिले सरले अडिटमा देखाएको रकम चाहिँ हो। त्यो जुन चाहिँ आन्तरिक भनेको छ त्यो रकम चाहिँ यहाँ फेक हालेर 14 बनाइएको छ। यो चाहिँ त्यही भएर मैले के भनिरहेको छु, यसलाई चाहिँ कमसेकम भ्यालुएसन गर्नु पऱ्यो प्राविधिक ल्याएर भन्ने।
ठिक छ, ठिक छ, हस् हस् ठिक छ। सरले केही भन्न खोज्नु भएको छ?
यहाँ अहिले एउटा यत्रो रिस्क अपिल सरसँग मलाई प्रश्न सोध्नु पर्यो, यत्रो रिस्क किन लिन्छन् सरकारी स्कुलका हेड सरहरूले भन्ने कुराहरू अहिले तपाईँले धेरै पटक सोध्नुभयो। सम्भवतः यस्ता रिस्क किन लिनुपर्छ भन्ने मान्यता मलाई पनि थाहा छ, के को लागि यत्रो रिस्क र सम्भवतः हाम्रो समाजको कारणले यो विद्यालयमा पढाउने शिक्षक पेसा गएर पढाउने र त्यसमा प्रधानाध्यापक अथवा कुनै पनि ठुलो एउटा पदमा भइसकेपछि त्यो मान्छेको उचाइ आफै बढ्छ भन्ने एउटा मान्यता यो सर्वमान्य नेता हाम्रो नेपाली समाजको यो पछौटेपनले कारणले गर्दाखेरि।
हरेक कार्यालयहरूमा एउटा सूचना अधिकारी रहने जुन प्रावधान रह्यो नि, त्यो प्रावधान अनुसार हेड सरले ल सर तपाईँ सूचना अधिकारीको रूपमा रहनु पऱ्यो भन्नुभयो। त्यसपछि म सूचना अधिकारीको रूपमा ल ठिक छ, एउटा हेडमास्टरले भनिसकेपछि, संस्थाको प्रमुखले भनिसकेपछि ठिक छ नि त सर भनेर मैले सहज रूपमा स्वीकार गरेँ। र मलाई त के फिलिङ
सूचना अधिकारी बनाइयो तर सूचना दिइएन भन्न खोज्नु।
ती कुराहरू हुँदै हुँदै गएपछि एउटा एकदम भन्नु पऱ्यो नि कुरा त, ती कुराहरू हुँदै आएपछि अब एउटा सूचना मलाई धेरै ठाउँबाट प्रश्न आए, कहाँ कहाँ के के भएको छ, यस्तो पैसाहरू आएको छ, यस्तो भएको छ, के छ तपाईँलाई के छ जानकारी भनेर आएपछि म नाजावाफको स्थिति चाहिँ रह्यो होइन। मैले त्यो सूचना अधिकारीबाट चाहिँ राजीनामा अब लिखित रूपमा आएको पनि होइन, स्टाफहरूको चिया खाने क्रममा सबै स्टाफहरूको बिचमा मलाई यसरी यसरी हेड सर लगायत सबैलाई जानकारी भएअनुसार आएको कुरा म आजदेखि छैन है भनेर मैले छोडेको अवस्था हो।
सूचना अधिकारी नामको राखेर बोर्डको टाँसेर के गर्ने?
होइन। अब सरले चाहिँ केही पनि थाहा पाएन भन्नुभयो। अब उहाँले त्यो कसरी चाहिँ त्यो कुरा चाहिँ भन्नुभयो। भएका कुराहरूमा म अहिले यहाँ जति पनि काम गरिरहेको छु विकेन्द्रीकरण रूपले चाहिँ कुनै काम गर्नु पऱ्यो भने नि उपसमिति बनाएर उपसमिति मार्फत चाहिँ काम गर्ने चाहिँ त्यो भन्ने चाहिँ भयो।
सूचनाहरू चाहिँ छैन है
आर्थिक रूपमा केही सूचना छैन।
सरले त्योलाई
नियमित कुरा हो, यो कसैले सूचना दिन पनि पर्दैन, केही पनि गर्नु पर्दैन।
हिसाबले तलब खाने कुरा, त्योभन्दा बाहिरी कुराहरू यत्रो यहाँ भवन बन्यो होला, निर्माण समिति छ त्यहाँ आफ्नो ढङ्गले काम गर्यो होला, आफ्नो ठाउँमा छ, निर्माण समिति बन्यो, शिक्षा त्यत्रो पैसाहरू आयो, सबै कुराहरू आयो।
थोरै थोरै अगाडि आइदिनुहोस्।
यी कुराहरू यसरी सर यहाँ भएको छ है, कसैले क्वेसन गर्यो भने त्यति बेला यो क्वेसनको जवाफ यसरी दिनु होला।
अरू अरू कुराको सूचना दिनुहुन्छ, आर्थिकको चाहिँ दिनुहुन्न।
आर्थिकको मलाई त्यो तलब बाहेक अरू कुराहरू चाहिँ तलब खाने कुरो त 4 महिना बितेपछि त पाउनु पऱ्यो नि त।
यो के हो सर?
होइन, अब मलाई चाहिँ लगभग भएका कुरा भनेको अनुभव छ। अब सरले त महसुस गर्नुभयो
यस्तै यस्तै गन्धको कारणले गर्दाखेरि पनि यहाँ एउटा जटिलता चाहिँ उत्पन्न भएको हो कि सर।
जुन उहाँले निर्णय गर्नुभएको छ नि, मैले चाहिँ जम्मा गरेको पैसा चाहिँ यहाँ उहाँले चाहिँ खर्च गर्नुभएको छ, त्यो सूचना उहाँले पाउनु कि पाउनु मैले सोधेको छु उहाँलाई, तपाईँले पाउनु अन्त सूचना पाएँ, उहाँले खर्च गर्ने अधिकार हुन्छ मैले जम्मा गरेको रकम मैले जम्मा गरेँ। अक्षय कोषको चाहिँ उहाँले मलाई थाहा छैन भन्नुहुन्छ, निर्णय गर्नुहोस्, निर्णय हेर्नुहोस्, निर्णय देखाइदिनुहोस् उहाँलाई, निर्णय हेरेर चाहिँ प्रश्न पारिदिनुहोस्, तपाईँले किन निर्णय लेख्नु भएको छ, त्यो अक्षय कोषको निर्णय उहाँले लेखेर त्यसको जिम्मा म लिन्छु भनेर लिइराख्नु भएको छ। मैले जम्मा गरेको रकम मध्येबाट उहाँले चाहिँ अक्षय कोषको जिम्मा लिनुभएको छ। अनि अर्को कुरो अहिले चाहिँ के भन्नु भने त्यो उसमा उहाँले चाहिँ एकदम, म त उहाँको माताको मान्छे हो नि, मलाई चाहिँ नाकै ठोस्ने गरेर चाहिँ उम्लो लिएर आउनु, मैले त्यो हात चाहिँ त्यो के गर्नुभएको भनेको मात्रै हो, कोही त्यो हात हालेर उहाँलाई चाहिँ त्यस्तो अर्को सोचेको पनि होइन।
धेरै विषय, धेरै विषय धेरै।
सुन्नु सर, अर्को कुरो चाहिँ सर उहाँले एकदम मलाई अहिले भन्नुपर्छ, मलाई 10 बजेबाट 4 बजेसम्म चाहिँ त बसेको होइन, यहाँ स्कुल चाहिँ तँ तेरो कारणले बिग्रियो भन्नुभयो, त्यो उहाँले चाहिँ स्पष्ट पार्नुपर्छ के भने त प्रमाणित गरेर चाहिँ 10 बजे 4 बजेसम्मको चाहिँ मलाई प्रमाणित गरेर देखाउनु पऱ्यो, कारबाही गर्नु पऱ्यो। होइन भनेदेखि उहाँले चाहिँ एक्सक्युज लिनुपर्ने हो कि के हो त्यो अस्ति मलाई किन भन्नुभयो?
तपाईँलाई हातपात भएको छ होइन सर?
एकदम मलाई हातपात भयो,
तपाईँलाई पनि हातपात भएको छ?
मलाई हातपात भएको छैन सर, उहाँले एकदम उम्लो ठडाउँदै नाका ल्याउनु छ, हात मैले चाहिँ हटाएको चाहिँ हो त्यो एक
तपाईँलाई हातपात भएको छैन, तपाईँलाई चाहिँ भएको छ।
मलाई भएको छ सर यो एकदम
उहाँले हातपात भएको भए उहाँले चाहिँ कहाँ भएको त्यो देखाउनु पऱ्यो, त्यो झुट बोल्नु हुँदैन होइन, डाटाबाट नि हेर्न सकिन्छ सर।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
उहाँले एकदम उम्लो ठडाउँदै ल्याउनु त मैले हात हटाएको,
हस् हस्, तपाईँहरू दुवैजना मध्ये कोही असुरक्षित महसुस गर्नुभएको छ भने प्रशासनसँग सुरक्षा माग्नु हुनुको लागि म अनुरोध गर्दै अब यो छलफललाई म यहाँनिर टुङ्ग्याउन चाहन्छु। लाइब्रेरीमा जान बाँकी छ, हामी लाइब्रेरीमा जानेछौँ र हामी अब यस पछाडि यो 6,50,000 रुपियाँ आएको पुस्तकालय व्यवस्थापन गर्ने भन्न आएको पुस्तकालय व्यवस्थापन कस्तो भएको छ अथवा भएको छ कि छैन भन्ने विषयमा जानकारी गराउनको लागि तपाईँलाई यस विद्यालयको पुस्तकालयमा लिएर जाँदैछौँ। सर जाँदै हुनुहुन्छ सर? हस्, प्लिज सर पनि आइदिनु होला सर, किनभने हामी त्यसो भने यो 6,50,000 रुपियाँमा व्यवस्थापन गरिएको पुस्तकालय चाहिँ यही नै हो। मलाई जानकारी भएसम्म यो कार्पेट जुन तलको कार्पेट देखिरहनु भएको छ यो कार्पेट 6,50,000 रुपियाँ मध्येको होइन। यो पर्दा जुन देखिरहनु भएको छ यो पनि 6,50,000 मध्येको होइन। रङ रोगन जुन भइरहेको छ पुस्तकालयमा यो पनि 6,50,000 मध्येको होइन। एकजना यहाँको पूर्व शिक्षिकाको छोरीले आफूले आफ्नो आमाले पढाएको विद्यालयको लागि भनेर कन्ट्रिब्युसन गर्नुभएको पैसा हो। ठिक हो सर? ठिक भनिरहेको छु मैले?
एकदम।
हस्, 6,50,000 मध्ये किनिएका पुस्तकहरू हुन् कि पहिल्यै थिए सर विद्यालय?
ए पहिल्यै हुनु सर मैले
ठिक छ, पहिल्यै छ। म बाँकी विषयमा आउँछु। एकचोटि फेरि सुन्नुहोस् यसलाई। यो कार्पेट, यो पर्दा, यो रङरोहन र यी पुस्तकहरू पहिल्यै थिए पुस्तकालयमा र त्यसपछि आएको बजेट हो, म समय दिन्छु सर, त्यसपछि आएको बजेट हो 6,50,000 रुपियाँ। 6,50,000 रुपियाँको के देखिन्छ यहाँ? यो ऱ्याक 1 2 3 4, यो सानसानो यो टेबलहरू, यो भएको सामग्री चाहिँ यही नै हो पुस्तकालयमा। एकछिन सर आउँछु म, मैले देखेको यही हो सर। 6,50,000 रुपियाँ आएको सत्य हो भने मैले देखेको यति हो। अब यसो किन भयो भनेर प्रश्न त गर्छु नि त म।
र उहाँलाई रमेश सरलाई मैले 1 लाख रुपियाँको चेक चाहिँ दिइरहेको चाहिँ अवस्था हो। र उहाँले चाहिँ यही चाहिँ व्यवस्थापन गर्नको लागि यो टेबलहरू व्यवस्थापन गर्न यो चाहिँ
के को लागि दिनुभएको चेक? ए बाँकी 5 लाख, ठिक छ, ठिक छ, बाँकी 5 लाख 50,
पर्दाहरू चाहिँ को लागि चाहिँ दिएको हो। र मैले सरलाई भनिसकेँ, धेरै कुराहरू चाहिँ रिपिटेसनको कुराहरू चाहिँ आइरह्यो। अब हाम्रो यहाँ चाहिँ मासिक 78,000 रुपियाँ निःशुल्कलाई दिनुपर्ने चाहिँ अवस्था चाहिँ रहेको अवस्थामा
बाँकी चाहिँ निजी स्रोतका शिक्षकहरूलाई तलब खुवाउनुको लागि पैसा खर्च।
पैसा खर्च भएको छ सर।
सर म अन्तिममा थोरै तपाईँसँग थोरै यो एउटा विषय राख्न चाहन्छु। यो विषयको की पोइन्ट पनि होला भन्ने लाग्छ मलाई। सर एकैछिन, दुवैजना यहीँ हुनुहुन्छ, दुवैजना प्रवाह यहीँनिर हुनुहुन्छ, माफ गर्नुहोला, एउटा प्रश्न मैले निर्ममतापूर्वक दुवैजनाले राख्न चाहन्छु, इमान्दारितापूर्वक छातीमा हात राखेर जवाफ दिनुहोला। तपाईँ नेपाल कम्युनिस्ट पार्टीमा आस्था राख्नुहुन्छ हो सर?
म राख्छु सर।
आस्थाको हिसाबले आस्था राख्नुहुन्छ। तपाईँ कङ्ग्रेसमा आस्था राख्नुहुन्छ हो सर?
एकदम सर। अब नेपाल शिक्षक सङ्घ पोखरा महानगरपालिकाको अध्यक्ष पनि हो।
उहाँ चाहिँ नेकपा नेपाल कम्युनिस्ट पार्टीमा आस्थावान हुनुहुन्छ, उहाँ नेपाली कङ्ग्रेसमा आस्थावान हुनुहुन्छ। मानिसहरूले भन्ने गर्छन् विद्यालयमा जस्तो राजनीति अन्त कतै हुँदैन, विद्यालयका शिक्षकहरूले जस्तो राजनीति अरू कसैले गर्दैनन् भनेर मान्छेहरूले गर्न सक्छन्। तपाईँहरूको यो समस्याको जड नै यही हो नि त सर, खासमा चाहिँ हो कि होइन ल भन्नुहोस्।
त्यस्तो त मलाई लाग्दैन। सरको चाहिँ जो अस्ति जुन चाहिँ प्रस्तुति चाहिँ गर्नुभयो,
एकदम एकदम सर, मैले त्यो आस्था राख्ने हो, म अब सङ्गठनको पनि साथी मान्छे हो।
तपाईँहरूको जुन यो छ नि
तर मैले चाहिँ उहाँलाई त्यो मैले यहाँ अहिले भगवान्सँग साँची राख्छु, त्यो कुनै आस्थाको आधारले उहाँलाई चाहिँ मैले त्यो भने देखेको कुरो प्रष्ट बोले मात्रै हो। सरले त्यही कुरो दोहोऱ्याइदिनु भयो, किन दोहोऱ्याउनु भएको छ भन्ने खालको कुरो चाहिँ
होइन सर, फेरि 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 छलफल नगरौँ। काम गर्ने ठाउँको यो किचलो कहिलेसम्म राखिरहने भन्ने कुरा।
प्रले एकदम चाहिँ एग्रेसिभ भएर चाहिँ अब देख्ला तँलाई भनेर पाखुरो ठेल्दै होइन, कमजोर नठान भन्ने जस्ता चाहिँ शब्दहरू उहाँले प्रयोग गरेर, होइन कमजोरै ठानी सवालमा चाहिँ च्यालेन्ज गर्ने हो भने त निक्लाउला नि त, बाहिर गएर चाहिँ आफ्नो शक्ति देखाउला नि। तर चाहिँ त्यस्ता खालका चाहिँ भाषा स्कुलभित्र चाहिँ गर्नुपर्ने आवश्यक हो कि मलाई
भाषा त भर्खरै प्रयोग गर्नुभयो नि तपाईँले, भर्खरै प्रयोग गर्नुभयो, च्यालेन्ज चुनौती त भर्खरै दिनुभयो तपाईँले,
च्यालेन्ज त मैले बाहिर त च्यालेन्जै गर्छु सर, म विद्यालयमा कहिले गर्दिनँ, म बाहिर च्यालेन्जै गर्छु।
अघि यहीँ गर्नुभयो, यहीँ च्यालेन्ज गर्नुभयो नि तपाईँले मेरै अगाडि, यो च्यालेन्ज होइन?
सुन्नु न मलाई कतिसम्म भन्नु उहाँले भने अहिले चाहिँ भनेको कुरो मैले तपाईँको अगाडि
होइन सर, तपाईँले चाहिँ यहीँ भर्खरै गर्नुभयो च्यालेन्ज सर।
हामीले केही समय चाहिँ यताउता गर्ने सकिने बित्तिकै त तपाईँको चाहिँ यो के हुनसक्छ भन्दा अभिभावक मध्येबाटै आउँछ भन्ने खालको कुरा चाहिँ गर्नु भएन।
कहाँ सुन्नु, रेकर्ड सुनाउनु न तपाईँ।
म रेकर्ड सुनाउँछु नि तपाईँलाई त्यस्तो कुराहरू।
सुन्नुहोस् न, तपाईँको कसैले
अनि गरेपछि मलाई के लाग्यो भने ओहो यहाँ
ल सुन्नु सर, ल ल भनेर त्यहाँभन्दा अगाडि व्यवस्थापन समिति बन्यो भने चाहिँ उहाँको फेभरको मान्छे नबन्ने भयो, पछाडि राख्ने भयो भने चाहिँ बन्ने भयो भन्ने कुरा।
नबन्ने भयो। उहाँले चाहिँ त्यो बैठक बोलाउने बित्तिकै यो चाहिँ अब अहिलेको प्रक्रिया अनुसार आउँछ।
विद्यालयको यो अनियमितताको विषयमा दुईजना प्रधानाध्यापकसँग, पूर्व प्रधानाध्यापक र वर्तमान प्रधानाध्यापकसँग हामी झन्डै 2-3 घन्टा क्यामेरामा नै छलफल गऱ्यौँ, तर टुङ्गो नै लाग्दैन, कुरै मिल्दैन, के हो के हो गोलमाटोल छ। यस विषयमा विद्यालयमा देखिएका या तथा नाम यी अनियमितताहरूको विषयमा ध्यान आकर्षण गराउनको लागि र त्यसको जवाफ लिनको लागि हामी पोखरा महानगरपालिकाको शिक्षा महाशाखामा पुगेर शिक्षा महाशाखाका प्रमुख हेमप्रसाद आचार्यलाई भेटेका छौँ, जानकारी गराएका छौँ, ध्यान आकर्षण गराएका छौँ र जवाफ मागेका छौँ। यसलाई हेर्नुहोस्। हेम सर नमस्ते, स्वागत छ।
नमस्ते सर, thank you.
म अहिले कुनै विद्यालयको नाम लिन चाहन्न, म केही कन्डिसन्सहरू भन्छु, चारवटा कन्डिसन्सहरू भन्छु। ती कन्डिसनहरूमा काम गर्न, त्यसरी काम गर्न पाइन्छ कि पाइँदैन, अथवा त्यो हुन पाइन्छ कि पाइँदैन, त्यो हुनु हुने हो कि होइन भन्ने विषयमा चाहिँ सरले यसनोमै आन्सर दिनुभयो भने मलाई सजिलो हुन्छ, अथवा छोटकरीमा जवाफ दिनुहोला। कुनै पनि सरकारी विद्यालयमा जुन एउटा लेभललाई पढाउनको लागि एउटा शैक्षिक योग्यता शिक्षकको निर्धारण गरिएको हुन्छ, त्यो शैक्षिक योग्यता नपुगेको शिक्षकले पढाउन पाइन्छ कि पाइँदैन? प्रश्न 1।
पाइँदैन,
प्रश्न 2, कुनै पनि विद्यालयका स्थायी शिक्षक, सरकारी जागिर खाने ती शिक्षक, सरकारी सेवा सुविधा तलब भत्ता लिने ती शिक्षक कुनै राजनीतिक दलको जिम्मेवार नेतृत्वको तहमा बसेर काम गर्न पाइन्छ कि पाइँदैन?
पाइँदैन।
नम्बर 3, कुनै पनि विद्यालयले एउटा शीर्षकमा गएको बजेट, कुनै पनि सरकारी एउटा संयन्त्रबाट एउटा शीर्षकमा गएको बजेट विभिन्न बहाना बनाएर अरू शीर्षकमा खर्च गर्न पाइन्छ कि पाइँदैन?
सर। यसमा कस्तो छ भने हामीसँग दुई प्रकारका अनुदान जाने गर्छन् विद्यालयमा, एउटा सशर्त अनुदान, अर्को निशर्त अनुदान। सशर्त अनुदान भनेर तोकिएर गएको शीर्षकमा गएको रकमलाई रकमान्तर गरेर खर्च गर्न पाइँदैन। निशर्त रूपमा गएका चाहिँ जुन बास्केट चाहिँ ब्लक पैसाहरू हुन्छन् त्यसलाई विद्यालय व्यवस्थापन समितिको निर्णयले चाहिँ आवश्यकता अनुसारको शीर्षकमा खर्च गर्न पाउँछ।
ठिक छ। कोही मानिसले स्वइच्छाले एउटा विद्यालयमा अक्षय कोष स्थापना गर्दछन् र त्यसको लागि उनले विद्यालय प्रशासनलाई त्यसको पेमेन्ट गर्दछन्, तर अहिले खोज्दाखेरि त्यो अक्षय कोष विद्यालयले कहाँ पुर्याउँछ कहाँ पुर्याउँछ, त्यसरी गायब गर्न पाइन्छ कि पाइँदैन?
सर, हाम्रा सामुदायिक विद्यालयहरू सरकारले दिएको अनुदानबाट मात्रै नचलेर समुदायको सहयोगमा समेत सञ्चालन भइराख्नुपर्ने अहिलेको अवस्था हो। अब त्यसरी नै निश्चित रूपमा तोकिएर एउटा चाहिँ दाताहरूले चाहिँ दिएको पैसालाई दुरुपयोग गरिन्छ भने त्यो त गम्भीर अपराधै भइगयो नि।
म यति विषय मात्रै जानकारी गराएँ, त्यहाँ विषयहरू धेरै छन् सर। अब म विद्यालयको नाम लिन चाहन्छु। त्यो विद्यालय पोखरा 14 रहेको शुक्रराज बलभद्र माध्यमिक विद्यालयको विषयमा हामीले कुराकानी गरिरहेछौँ। जुन विषय सरले पाइँदैन भन्न भनिरहनु भएको छ ती विषयहरू त्यहाँ पाइएका छन्, जुन गर्न मिल्दैन भन्न भन्नुभएको छ ती विषयहरू त्यहाँ गरिएका छन्। यस विषयमा सरलाई मैले ध्यान आकर्षण गराएँ। यो विषय सरलाई यसभन्दा अगाडि जानकारी थियो कि थिएन सर?
मलाई मिडियाको माध्यमद्वारा मात्रै जानकारी प्राप्त भयो।
म एउटा सानो एउटा जिज्ञासा चाहिँ यहाँनिर राख्न चाहन्छु सर। मैले यी चारवटा विषयमा जे जे ध्यान आकर्षण गराएको छु, चारवटा विषय मात्रै छैनन् त्यहाँ, तर ती चारवटा विषयहरू खोज्दै जाँदाखेरि अरू विषयहरू स्वाभाविक रूपमा आफै अटोमेटिकल्ली आउँदैछन्। सर अर्को कुरा, तपाईँ नेपाल सरकारको एउटा कर्मचारी हो, त्यहाँ राजनीतिक दलका नेताहरू छन्, उनीहरूलाई तिमीहरू कि राजनीति गर कि स्कुल मात्रै रोज, ती दुईटामा एउटा रोज भनेर भन्न सक्ने हैसियत तपाईँ राख्नुहुन्छ कि तपाईँभन्दा माथि जानु पर्ला सर?
सर, यो कानुनले भने उनीहरूले चाहिँ माथि जानुपर्ने भन्ने लाग्दैन सर। नियमले के तोकेको छ भने कि शिक्षक जस्तो शिक्षण पेसामा लागेकोलाई कानुनले राजनैतिक दलको चाहिँ प्रतिनिधि हुन नपाइने व्यवस्था गरिसके पछाडि यो कानुन त सबैका निम्ति लागू हुनु पऱ्यो नि त। त्यसो भएर माथिल्लो मभन्दा माथिल्लो लेभलमा गइसकेपछि त्यसले छुटकारा पाउने अथवा मैले भनिरहँदा मात्रै चाहिँ हुँदैन भन्ने क्वेसनै भएन सर यो। किनभने उसले पाउँदैन नै छ। कानुनले कुनै पनि राजनैतिक दलको प्रतिनिधित्व गर्न नपाउने कानुनी व्यवस्था छ। त्यो कानुनी व्यवस्था चाहिँ कार्यान्वयन गर्ने जिम्मेवारी हामीसँग पनि रहन्छ।
अब यस विषयमा यी सम्पूर्ण विषयहरू सरलाई मैले ध्यान आकर्षण गराएँ, सम्पूर्ण त नभनौँ केही विषयहरू ध्यान आकर्षण गराएँ। यी विषयहरू ध्यान आकर्षण गराइरहँदाखेरि चाहिँ सरले थोरै एक्सन लिनुभयो भने त्यहाँको अन्य विषयहरू पनि उजागर हुनेछ। अब यसको आउटपुट अथवा यो विद्यालयमा चाहिँ यो खालको समस्या छन् भन्न त यही टाइममा हामीले देखाइरहेका छौँ टेलिभिजनमा। यसको सोल्युसन महानगरले चाहिँ यो खालको एक्सन लियो अथवा यसको सोल्युसन यसरी भएको छ अथवा कारवाही गर्नुपर्ने कोही छन्, कारवाही यो भएको छ भन्ने कुराको चाहिँ हामीले प्रतीक्षा गर्नुपर्ने भयो होइन सर?
एकदम सर, एकदम। यसले चाहिँ म चाहिँ कुनै एउटा इन्डिभिजुअल स्कुलको कुरो मात्रै नभइकन यस्ता प्रकृतिका आर्थिक चलखेल, आर्थिक चाहिँ अनुदानहरू त्यस्ता शीर्षकमा धेरै विद्यालयहरूमा जाने गर्छन्। अब फेरि क्वेसन के रेज हुने भयो हामीलाई भने यहाँहरूले चाहिँ जुन विषय उठाइदिनु भएको छ यो गम्भीर कुरा हो होइन, अरू विद्यालयमा हो कि होइन भनेर हाम्रो अनुगमनमा चाहिँ यो विषयवस्तुहरू पनि थप रहनुपर्ने आवश्यकता चाहिँ देखियो। हामी त्यसरी चाहिँ अगाडि बढ्नुपर्छ। हाम्रो अनुगमन चाहिँ संयन्त्र प्रयोग गरेर
सुरु हुन्छ सर आजबाट?
सुरु गर्छौँ सर, सुरु गर्छौँ।
सरकारी स्कुलमा हुने गरेका यी अनियमितताहरू यी प्रतिनिधि उदाहरण मात्रै हुन्। सरकारी स्कुलको बारेमा हामीले यी खालका क्रियाकलापहरू भइरहेको देखाउन थालेपछि थुप्रै दर्शक महानुभावहरू हाम्रो सम्पर्कमा आउनुभएको छ, हामीलाई फोन गर्नुभएको छ, हामीलाई ध्यानाकर्षण गराउनु भएको छ। त्यहाँको मात्र होइन, हाम्रोतिरको सरकारी स्कुलको हालत पनि यहाँभन्दा कम छैन भनेर हामीलाई ध्यानाकर्षण गराउनु भएको छ। यता पनि तपाईँको ध्यानाकर्षण होस् भनेर हामीलाई जानकारी गराइरहनु भएको छ। यहाँलाई जानकारी गराउँ, यसभन्दा अघिल्लो श्रृङ्खलामा हामीले प्रस्तुत गरेको एउटा विद्यालयको अनियमितताको विषय अहिले अख्तियारमा पुगेको छ र सम्पूर्ण फाइलहरू अहिले अख्तियारले झिकाएर अनुसन्धान सुरु गरेको छ। यो विद्यालयको फलोअपमा हामी रहनेछौँ। गण्डकी छड्के आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।